यो पटक होइन, पटक पटक नेपाल भारत सीमाबारे विवाद उठ्दै आएको छ। त्यसमध्ये लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र पनि एक हो। नेपालले लिपुलेक पास हुँदै कैलाश मानसरोवर जाने बाटोमा पर्ने भूभाग आफ्नो भएको पटक पटक दावी गरिरहँदा भारतले यसलाई स्वीकार गर्न तयार छैन। त्यो विवादमा बालेन सरकार भारतप्रति आक्रामक बनिरहँदा अब कसरी अघि बढ्ला, आउनुहोस् चर्चा गरौँ। अहिले पनि नेपाल सरकारले लिपुलेक पास हुँदै सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्रा सम्बन्धमा आफ्नो कूटनीतिक सक्रियता तीव्र बनाएको छ। सरकारले उक्त मार्ग नेपाली भूभागमा पर्ने दावी गर्दै भारत र चीन दुवैलाई औपचारिक रूपमा ध्यानाकर्षण गराएको छ। नेपालले यो विषय पटक पटक दोहोर्याउँदै आएको हो, तर भारतले भने यो मार्ग ऐतिहासिक रूपमा प्रयोग हुँदै आएको पुरानै रुट भएको प्रतिक्रिया दिएको छ। पछिल्ला घटनाक्रमले सीमा विवाद पुनः बहसको केन्द्रमा आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 1816 को सुगौली सन्धिले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै अभिन्न भूभाग भएको स्पष्ट गरेको छ। यही आधारमा नेपालले लिपुलेक हुँदै कुनै पनि प्रकारका गतिविधि, तीर्थयात्रा होस् या व्यापार, त्यसलाई अघि बढाउँदा आफ्नो सहमति अनिवार्य हुनुपर्ने अडान दोहोर्याउँदै आएको छ। बालेन सरकारले अहिले त्यो अडान कायम राखेको हो। परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटमा नेपालले यस विषयमा भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट पुनः जानकारी गराइसकेको उल्लेख गरेको छ। यसअघि भारतले सन् 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने गरी कैलाश मानसरोवर यात्राका लागि नयाँ तालिका सार्वजनिक गरेको थियो। भारतीय विदेश मन्त्रालयका अनुसार यात्रामा 20 समूह सहभागी हुनेछन्, जसमा केही समूह उत्तराखण्ड हुँदै लिपुलेक पासबाट र अन्य समूह नाथुला पास हुँदै जानेछन्। प्रत्येक समूहमा करिब 50 जना यात्रु रहने व्यवस्था गरिएको छ। धार्मिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने यो यात्रा हरेक वर्ष हजारौं श्रद्धालुहरूको आकर्षणको केन्द्र रहँदै आएको छ। तर नेपालले भने आफ्नो भूमि प्रयोग गरेर सञ्चालन गरिने यस्तो गतिविधिमा आफूलाई जानकारी नदिनु कूटनीतिक मर्यादा विपरीत भएको जनाएको छ। नेपालले विगतमा पनि उक्त क्षेत्रमा सडक निर्माण, व्यापार विस्तार र तीर्थयात्रा जस्ता गतिविधि नगर्न भारतलाई आग्रह गर्दै आएको थियो। चीनलाई समेत लिपुलेक क्षेत्र नेपालको भूभाग भएको विषयमा आधिकारिक रूपमा अवगत गराइसकेको नेपालले जनाएको छ। हालै भारतले नेपालको कूटनीतिक नोटको जवाफ दिँदै आफ्नो धारणा स्पष्ट र स्थिर रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक हुँदै सञ्चालन हुने कैलाश मानसरोवर यात्रा सन् 1954देखि चलिरहेको पुरानो मार्ग भएको उल्लेख गर्दै यसलाई नयाँ विषयका रूपमा नहेर्न आग्रह गरेका छन्। त्यस्तै भारतले नेपालको केही भूभाग सम्बन्धी दावी ऐतिहासिक प्रमाणमा आधारित नभएको दावी गर्दै त्यस्ता एकतर्फी दावी अस्वीकार्य हुने नै बताइदिएको छ। यद्यपि सीमा विवाद समाधानका लागि संवाद र कूटनीतिक माध्यमबाट छलफल गर्न भारत तयार रहेको पनि जनाएको छ। यसैबीच सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल आफ्नो भूभागको विषयमा स्पष्ट र प्रतिबद्ध रहेको पुनः दोहोर्याएका छन्। सोमबार मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सीमा विवाद कूटनीतिक पहलमार्फत समाधान गर्नुपर्नेमा जोड दिए।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
विश्लेषकहरूका अनुसार धार्मिक यात्राको नाममा सुरु भएको यो विवाद भू राजनैतिक रूपमा अझ जटिल बन्न सक्ने संकेत देखिएको छ। लिपुलेक हुँदै सञ्चालन हुने कैलाश मानसरोवर यात्रालाई लिएर नेपाल र भारतबीच देखिएको मतभेदले सीमा विवादलाई पुनः सतहमा ल्याएको छ। आगामी दिनमा कूटनीतिक संवाद र पारस्परिक समझदारीले मात्र यस समस्याको दिगो समाधान सम्भव हुने देखिन्छ।